नयाँ वर्षको सुरुवात यसरी गर्ने गाइज। भाउजू हेर्नु त कस्तो दामी के है। के दाजु शुभकामना दिनु त।
नयाँ नयाँ शुभकामना छ। अनि के हो, डढेर खानु पनि नहुने तितै तितो होला जस्तो छ त हौ।
यस्तो चल्दैछ है, कहाँ हुन्छ बार्बिक्यू चल्दैछ।
के मेरो बहिनीको
अनि ल साथीहरू, दिपालाई बनाइदिएको खिर पनि लगभग पाक्यो। Hello everyone, welcome back to our YouTube channel. हजुरहरूलाई मेनु भ्लग्समा स्वागत छ। अनि धेरै समयको पश्चात म आउँदैछु मेरो भिडियोमा है। दाइ हाँस्नु हुँदैछ, अनि यति नहाँस्नु है, बिजी लाइफ बिजी लाइफ है, लाटा जत्तिकै हाँस्नुभयो। अनि आज चाहिँ अनि सबैजनाको छुट्टी छ है। अब जस भनौँ न, अब समयले हामीलाई चाहिँ साथ दिएको भनौँ।
अलि लुगा लाउनु पर्ने हो, भएन है यो भ्लगमा यस्तो लुगा भएन।
हजुर, ए के हो, केही हुँदैन, झन् नेपाल लेखेको नि हाम्रो भ्लगमा यस्तो न, ठिक छ यति
नाइस लुगा लाउनुपर्छ। ए युकेमा आएर यसरी काम गर्नुपर्छ, यस्तो यस्तो गु सोर्ने काम गर्छ, यसरी गु सोर्ने काम गर्नुपर्छ।
एकछिन यहाँनिर गर्दैछु। अनि शुभकामना दिनु मेन त म यहाँनिर आज स्टार्ट चाहिँ मैले
शुभकामना। आज मेरो बहिनीले सबै नयाँ वर्षको उपलक्ष्यमा पकाएर खुवाउँछ। नखानु।
दाइ त्यस्तो। अनि त्यही हो। अनि आज चाहिँ अब हाम्रो नेपाली नयाँ वर्ष सुरुवात भयो होइन, 81लाई बाई बाई गरेर 82लाई welcome गर्दै अनि आजको भ्लग चाहिँ म स्टार्ट गर्नु पऱ्यो भनेर सोच्दैछु होइन। धेरै दिन पश्चात अब मेरो भ्लग्समा चाहिँ मैले भिडियो हालेको छुइनँ नि त, त्यही भएर अब बिजी, काम गयो आयो, काम गयो आयो, यो 5-6 महिना त यति बिजी भयो है। अनि आफूलाई भनौँ न मेन्टली र फिजिकली त्यत्तिकै एकदम बिजी भएर क्या अब भ्लग गर्न पाएन क्या। अब मान्छे काममा पनि त्यत्तिकै अब एकैचोटि उता बसिखाएको है नेपालमा, अनि यहाँनिर आउँदाखेरि एकैचोटि काममा जाँदा अनि फेरि भिडियोहरू एडिट गर्दाखेरि त कति टाइम लाग्छ नि त। अनि त्यो मेन्टली पनि स्ट्रेस पर्छ भनेर चाहिँ मैले चाहिँ नगरेको, आफूलाई मेन्टली पनि अलिकति भनौँ न स्ट्रेस नहोस् भनेर चाहिँ मैले चाहिँ अब फिजिकली त त्यत्तिकै भइहाल्यो, मेन्टली पनि नहोस् भनेर मैले धेरै दिन मैले बनाइनँ कामले गर्दाखेरि। त्यही हो, अब एडिट गर्दा टाइम लाग्छ, सो त्यसैले हो। त्यो भएर अनि धेरै समयको पश्चात म आएको छु, फेरि म कन्टिन्यू मेरो भ्लगहरूमा म गर्नेछु। अनि त्यही हो, आज चाहिँ हामी भाउजू पनि प्लिज भनिदिनु त, के अरे शुभकामना दिनु न सबैजनालाई। 2 मिनट भइसकेको छ।
ए ल, ह्याप्पी न्यु इयर। नेपालमा हुनुभएको सबैजना नेपाली दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
अलिक साह्रो बोल्नु ल। सालको नेपालमा सबै नेपालीवासीहरूलाई र अनि यता युकेमा जति पनि नेपालीहरू होइन विभिन्न ठाउँमा बस्नुभएको छ उहाँहरूलाई पनि सबैजनालाई ह्याप्पी न्यु इयर है।
युकेमा रहनुभएको।
अनि त्यही हो। अनि आजको हाम्रो चाहिँ के चाहिँ बाबा स्टार्ट गर्ने भन्ने चाहिँ भाउजू र मैले यहाँनिर अल्डीबाट हामीले यो ल्याइसकेको छौँ कि फुलहरू यस्तो हुन्छ है युकेमा चाहिँ। यहाँ 6वटा छ है साथीहरू है, यो 3टा अनि यहाँ 3टा छ, यो कलर भयो। अनि यो यहाँ 3टा अनि यता 3टा 6वटा। अनि अहिले हाम्रो खासै धेरै छैन गमला, त्यही भएर 12वटा लिएको छौँ। यो चाहिँ हामी रोप्दैछौँ। अनि त्यही आजको हामी चाहिँ आज चाहिँ सबैजना भएकोले हुनाले चाहिँ होइन नयाँ वर्ष पनि मनाउने भनेर यसो मासु पोलीहरू खाइन्छ। त्यो छ हाम्रो ब्लगहरू। अनि यो चाहिँ गाइज यो फुल छ नि, बताउनुहुन्छ, यो मैले नेपालबाट लिएको, हेर्नु त पहिल्यै लिएको यस्तो यो कस्तो भन्नाले यो जाडोले सबै सकिसकेको थियो, अहिले मुना पलाउँदैछ मेरो यो नेपालको घरको है, नेपालको घरको हेर्नु त नेपालबाट लिएको बिरुवा अहिले यस्तो हुँदैछ।
वा यस्तो छ है युकेको कुर्सी, यस्तो स्ट्यान्डर्ड।
अनि यो चाहिँ मैले बिउहरू बनाउँदैछु। बिउ चाहिँ राखेर अनि बिरुवा यत्रो यत्रो भयो, तर यिनीहरू चाहिँ उम्रेन। ठिकै छ, कुन कुन उम्रिन्छ म त्यसलाई रोप्ने छु। ल अब म चाहिँ यो फुल पहिला फुल रोप्छु गाइज है।
यो पाउला अब यो मेनु
यहाँ त झारपातहरू पनि सबै फुलै फुल हुन्छ साथीहरू, यो झारपातहरू सबै फुलै फुल हुन्छ साथीहरू।
यो झारपात नल्याउनु भन्ने पाउला।
यहाँनिर रुखहरू पनि फुल हुन्छ, झारपातहरू पनि फुल हुन्छ। पुदिना यो पनि नेपालबाटै लिएको हामीले, यस्तो अस्ति चाहिँ जाडो महिनामा गइसकेको थियो, अहिले हेर्नु त। अब चाहिँ युकेको बल्ल बल्ल थाहा हुँदैछ मौसममा है, कुन मौसममा के के रोप्ने। आज यो पालि चाहिँ मेरो ढिलो भयो क्या बिरुवाहरू होइन।
धनियाँ पनि हालत यस्तो छ, कुनै ठाउँ बाक्लो कुनै ठाउँ पातलो, सागको गति पनि त्यही अवस्था छ। यहाँ मैले पहिला रोपेको थिएँ नि साग है, अनि हिउँले खाएपछि यस्तो मजाको हुन्छ भनेर अगाडि अगाडि मैले भिडियोमा भनेको थिएँ, तर भएन, उखालेर फ्यालिदिएँ अनि छरिदिएको बिउ है, यत्रो भएको छ। तर कुनै ठाउँ पातलो कुनै ठाउँ बाक्लो। युकेको मौसम बुझ्नै गाह्रो छ साथीहरू, मलाई अझै बुझ्नै गाह्रो छ, यस्तै छ हालत।
फुल र यो चाहिँ फुल रोप्ने यो मल हो क्या, यस्तो फुल हुन्छ, यस्तोमा पाउँछ है। अनि यसलाई चाहिँ पाउँछ नि, किन पाउँदैन नेपालमा, तर किनिँदैन नि त।
नेपालमा यस्तो पाउँदैन है। कहाँ?
हामी त अब नेपालमा त उयो नै गरिन्छ क्या, पिना होइन।
नेपालमा मान्छेले मलै नपाएर
अनि के के म त पिना चलाउँथेँ अनि फुलको लागि, अनि त्यसपछि अनि त्यही गाईकै गोबर चलाउँथेँ कि। अब त्यो पाउँदैन, यस्तरी ल्यायो, त्यो नजिक थियो त नि हाम्रो माथिल्लोपट्टि बाहुनीको घर, अनि यतापट्टि टिचरको।
कहाँबाट ल्याउनु? गाईको गोबर कहाँबाट ल्याउनु? त्यो हो उयो ए दिन्थ्यो त्यतिकै माग्दा
होइन नि, किन्नु पर्थ्यो
उही
60 रुपियाँ, ए एक डोकोको 60 रुपियाँ त्यसरी किन्थ्यौँ कि।
गोबर।
ल यसरी हो। अनि अब यसलाई नयाँ वर्षको सुरुवात यसरी गर्ने गाइज। अनि मासु पोलेर पनि खाने गाइज। मासु पोलेर खुवाउने मान्छेहरू यहाँ पछाडि दुईजना माइती राजाहरू छन्।
गाइज मेरो बहिनीलाई मासु पोलेर खुवाएर छेराएर म छेटपाटेमा चलाइदिएर खुवाउँछु गाइज।
यसरी
गाइज है गाइज,
यो एउटा छवटा हुन्छ क्या, अघि मैले भने नि छवटा हुन्छ, यता तिनवटा यता तिनवटा छवटा। बाउजू हेर्नु त कस्तो दामी के है।
फ्रन्ट त हुँदैन के हो यस्तो चट्ट लगाएर गाइज।
ल यो नयाँ वर्षमा चाहिँ जसरी हामीले फुल रोपेर है मजाले सरेर एकदमै फुल एकदमै हुन्छ नि फक्रिएर सुन्दरता देखिन्छ, त्यसरी नै हाम्रो जीवनमा चाहिँ सफलताले भरिपूर्ण होस्। तपाईँहरूको सबैजनाको लाइफहरू पनि सक्सेस होस् होइन, सपना आफ्नो के भन्नु मनोकामनाहरू पुरा होस्, त्यही छ शुभकामना सबैजनाहरूलाई। कस्टमर है मैले सरी, मेरो भ्युवर्सहरूलाई सरी, कस्टमर है मैले।
गाइज
ल यसरी मैले चाहिँ फुल रोपिसकेँ साथीहरू हो है, बिचमा सानो छ। ल यहाँ पनि अनि यता यता नि रोपिसकेँ फुलहरू।
त्यो नरिसाउँदै
अनि स्पेसली यता पनि छन्।
सालको नयाँ शुभ
अब धुवाले चाहिँ के दाजु शुभकामना दिनु त।
नयाँ शुभकामना छ सबैजनालाई है।
81लाई बाई बाई अनि 82लाई चाहिँ welcome भनेर चाहिँ हाम्रो चाहिँ यस्तो चल्दैछ है।
अनि यो सेकुवा त अनि के हो, डढेर खानु पनि नहुने तितै तितो होला जस्तो छ त हौ। अनि यो त के भयो हौ, यो सेकुवा के भयो?
कहाँ हुन्छ हौ यो त? राम्ररी उ भएन होला के अरे,
Why black sekuwa, why black sekuwa?
photo English नहाल्नु त। ल देखिहाल्नु भयो। अनि हाम्रो नयाँ वर्ष आज एकदम मौसम राम्रो राम्रो ठन्डा ठन्डा कुलकुल भइरहेछ। अब अस्ति अस्ति चाहिँ घाम लागेको थियो है, अहिले चाहिँ आज चाहिँ खै पानी पर्ला पर्ला जस्तो छ
अहिले चाहिँ यहाँ हुस्सी लाग्दैछ, हुस्सी यहाँ बादलहरू, यहाँ बादल यहाँ देखा न, बादल लागिरहेछ है यहाँ मेरो बहिनीको भ्लग।
मौसम जस्तो छ। त्यो मौसमले पनि च्यालेन्ज गरे जस्तो छ। अनि यहाँनिर अब बार्बिक्यू चल्दैछ। अनि हाम्रो देपाजी चाहिँ नखानु अरे।
लेस लेस या ल।
हाम्रो देपा चाहिँ मासु खाँदा खाँदा यहाँ युकेको मासु मिठो छैन, सो अरे है देपालाई चाहिँ एकदमै यहाँको मासुले चाहिँ वाक्कै भइसकेको छ। अनि मैले चाहिँ यता देपाको लागि यहाँनिर यी के अरे खिर बनाउँदैछु। बुहारी र के अरे के भन्छ दिदी, जेठानी होइन, ए होइन
हामी आमाजु बुहारी।
आमाजु बुहारी चाहिँ यहाँनिर चटनीको लागि धमाधम भेनासँग गफ गर्दै र अनि
त्यो लास्टमा पठाएको त मैले हेरिसकेको त।
देपालाई चाहिँ मैले खिर बनाइदिँदैछु गाइज है, मासुले वाक्कै भयो अरे। सो साथी शुभकामना दिनु न 81लाई।
कसलाई?
अब कसलाई भन्छ हौ मेरो भ्युवर्सहरू को भन्छ भने नेपालमा बस्नेहरूलाई अनि यतातिर युकेमा सबैजना नेपालीहरूलाई
युट्युब ल ल ल ल ल बाई, नमस्ते।
81लाई
2082 81लाई बाई बाई गर्दै 82लाई welcome गर्दै हजुरहरू जहाँ जता हुनुहुन्छ नेपाली छरिएर बस्नुभएको छ देश विदेशमा, हजुरहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
नेपालीहरू छरिएर भएको
ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना।
एभ्रिवान।
हामी जति पनि छरिएर संसारभरि छरिएर बसेको के अरे नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउ आन्टी अङ्कल सबैजनालाई नमस्कार, सेवा शुभकामना।
अघि नै भइसक्यो, डबल भयो। शुभकामना।
म राइनी बान्तावनी रत्न राईको तर्फबाट
रैनी भनेर थाहा छ। ल अब म चाहिँ यहाँ देपाको लागि खिर बनाउँदैछु। दुध उम्लिसकेको छ, अब म देपालाई मिठो खिर बनाइदिन्छु।
खिर बनाइदिने हाम्रो जेठा बालाई, जेठा पापालाई
नेपाली चाहिँ चिनी पनि नलगाऊ भन्नुभएको छ, डायबिटिज छ। सो अब म सादा केही नलगाइकन अरे सादा चामलको मात्रै बनाइदिनु पर्ने
म चाहिँ अब सुँगुरको मासु चटनी बेलीको लागि चटनी बनाउनु रेडी छु
को चटनी खतरा बनाउनुहुन्छ दिदीले, खतरा बनाउनुहुन्छ है दिदीले चाहिँ।
म बनाउँछु है।
अँ
साह्रो बनाउँछ यहाँनिर।
मैले यति हालेँ दुध, ए के अरे चामल थोरै हालेँ, यति उबारेँ कि
उयो खोर्सानी ल्याइदिनु
थोरै थोरै
धेरै हाल्दिनँ, मिठो बनाउँछु नेपाललाई है। बरु थोरै होस् मिठो होस् नेपालको लागि, मासु खानुहुन्न। सो
जुसिलो
जुसिलो, जुसिलो होइन हौ, जुसिलो त उयो हुन्छ मासु, रस के अरे के भन्छ, रसिलो के भन्छ त्यसलाई, के भन्छ ओ के भन्छ, दुध बढी भएकोलाई क्या के भन्छ,
रसिलो थाहा भएन के भन्छ। मेरो बहिनी युके आएको कति भयो? 6 9 महिना होइन कि 10 महिना?
9-10 महिना होला।
9-10 महिना भयो क्या अरे।
बल्ल बल्ल
बहिनी नआऊ न नआऊ, युकेमा दुःख पाइन्छ भनेको होइन। तिमीहरू पो उहाँ पुग्यौ र तिमीहरू देख्यौ र तिमीहरूलाई सबै थाहा भयो, हामीलाई त थाहा छैन। हामी त आयो भने दुःख गर्ने भन्थ्यो, बल्ल अहिले थाहा पाउँदैछ, बल्ल थाहा पाउँदैछ।
बल्ल थाहा पाउँदैछु गाइज है। जस नेपालमा बसी खाएको र विदेशमा काम गरेर खाएको भिन्दै हुँदो रहेछ। त्यो ब्लगहरू पनि नआउनुको कारण त्यही हो, मैले अगाडि नै भनिसकेँ। अनि अब चाहिँ अलिअलि मेन्टली फ्रेस फ्रेस हुँदैछु, अब यहाँको अलिअलि सबै कुराहरू जान्दैछु बुझ्दैछु। अब अलिअलि
म चाहिँ 2007मा आएको फ्यामिलीवाला, त्यही भएर अब आएको 17-18 वर्ष भइसकिसक्यो। युकेमा के हो कसो हो भएको भन्ने र सबै थाहा भयो।
अगाए अगाए
अगाएँ।
अगाए
जति पनि नेपालमा बस्नु भएको छ नि अहिले तपाईँहरू दिदी बहिनी दाजुभाइहरू नेपालमा बस्ने तपाईँहरू एकदम भाग्यमानीहरू।
भाग्यमानी। अनि पैसा चाहिँ कसले दिन्छ कमाउनु?
हामी यहाँ विदेशमा त बिहानै उठ्यो, आँखा मुख यसो यसो धोयो, ब्रस गरेर छिटो छिटो एउटा चाउचाउ बोकेर कामतिर कुद्यो। अलिकति ढिलो भयो भने फेरि म्यानेजरले गाली गरिहाल्छ, अलिकति पैसा कटाउँछ, गाली पनि खाइन्छ, अलिकति केही काम बिग्रियो भने कम्प्लेन अफिसमा बोलाउँछ।
पैसा कटाउँछ हौ, पैसा कटाउँछ, त्यो पनि होइन नि त। अब नेपालको स्थिति कस्तो छ त त्यो अनुसारले म के गर्नु होइन।
न आफ्नै देशमा बस्ने, ढेँडो रोटी खाने, बरु आफ्नै देशमा बस्ने।
ढेँडो रोटी पनि कहाँदेखि आउँछ हौ अचम्मको।
मेरो त छोराहरू अहिले नेपाल जाउँ आमा भन्यो भने त म त अहिले कहिले बरु घर पनि बेच्दिनँ, छोडिदिएर हिँड्छु म त।
ए हो र,
न के गर्नु, छोराहरू मान्दैन।
ल भयो दिदीको गफ त्यस्तै हो। अब भोगेर परिपक्व भइसकेको हाम्रो दिदी होइन, कति वर्ष सङ्घर्ष गर्नुभएको सो भन्नुहुँदैछ। अब हाम्रो चाहिँ स्टार्टिङमा छ, यो स्टार्टिङ है, सङ्घर्ष गर्ने गरिँदैछ, गर्ने हो।
कति दुःख गरे गरे यहाँभन्दा दुःख त जर्मनीमा गऱ्यो भने त्यत्रो हिउँमा, हो my God,
ओ my God,
बुढाहरू एक्सर्साइज साइप्रस जाँदाखेरि 6 महिना जाँदाखेरि ओ कति दुःख पाइयो पाइयो नि।
यो यहाँनिर हाम्रो यो सुक्रिएको खोर्सानी नेपालबाट आएको देखाइदिनु भाउजू, त्यो त होइन हौ, यत्रो धेरै देखाइदिनु न एउटा भाउजू।
के गर्नु र, देखाउनु यो दिएर नि हाम्रो बुहारीले, यी मेरो बुहारी हुन्, साह्रै सोझो छ मेरो लभली बुहारी, साह्रै राम्रो हाम्रो बुहारी, साह्रै जातिको
अलि राम्रो बोल्नु न, छ्या त्यो बिचरा फुर्काएको जस्तो सुन्यो हौ।
हो साँच्ची त। अनि एकदम सहनशीलता भनेको पनि जे पनि नाइ भन्नु सक्दैन, जे पनि ल हामी आमा हो, तर मेरो चाहिँ स्वर यस्तै भए पनि अब उनीहरूलाई गाली गरे जस्तो लाग्दो होला, तर मेरो स्वरै यस्तै एकदम हाम्रो बाउ आमाहरू सबैजना स्वर कडा के, अनि उनीहरूलाई चाहिँ बिस्तारै बोल्दाखेरि अब बोल्नु जानिँदैन, घोक्रे स्वर छ, कराएको जस्तो लाग्छ कि के लाग्छ, चित्त नदुखाउनु है यस्तै।
बिचरा छैन त्यस्तो, भाउजू ज्ञानी हुनुहुन्छ, सबैलाई थाहा छ देख्नेहरूलाई होइन।
अब बाजिन्छ बाँध्दैन, म कराए पनि तिमी चुप लाग न।
ल हौ, यहाँ उम्ल्यो हौ, दुध उम्ल्यो। ल अहिले म अब पाकिसकेपछि देखाउँछु। ल अब सिद्धिनु सिद्धिनु लागेछ है। यता चाहिँ पाकिसकेको छ। हाम्रो अवस्था कस्तो छ हेरौँ है त। ए अवस्था यस्तो रहेछ। ओ my goodness, A okay barbecue चल्दैछ गाइज। ल साथीहरू, देपालाई बनाइदिएको खिर पनि लगभग पाक्यो भन्दा हुन्छ। अब यसमा चाहिँ म अलिकति घिउ हालिदिन्छु। अब चिनी पनि नहाल्नु, केही नहाल्नु भन्नुभएको छ नि त, त्यही भएर अलिकति घिउ निखर यो नेपालबाट ल्याएको यो अलिकति घिउ हालिदिन्छु है भाउजू, घिउ हालिदिन्छु अनि बास्ना मिठो हुन्छ नि त। अब यो चाहिँ सुँगेको त उमै लाग्यो। ए अर्ग्यानिक पक्का यो गाईको है। ल हेर्नुहोस् गाइज, ल यति भए हुन्छ, बास्ना दामी आउँछ जस्तो छ है। लगाइदिनु त, चट्ट लगाएर यसलाई राख्ने काम गरिन्छ। ओहो ल तलको क्या त्यो अलिकति त्यो भएको छ नि त, अलिक ठुलो आगो बनाइदिएको कारण चाहिँ त्यो तलको चाहिँ डह्रो भने मिठो बास्ना आउँछ क्या, कुराउने टाइपको। अनि अझ कोटाउनु त भाउजू, ल अब चट्ट लाएर भाउजूले कुराउने टाइपको यहाँ कोटाउनु हुँदैछ, बास्ना मिठो आउँछ भनेर। यो चाहिँ फेरि बङ्गुरको मासु बाबाले लिएर आउनुभएको, ए बङ्गुर अरे के पो, बँदेलको, बँदेलको मासु भनेको, बँदेलको मासु भनेको बङ्गुरको अरे, बङ्गुर त बङ्गुरै हो।
बँदेल मिठो
बङ्गुरको भन्दा यो चाहिँ अलिकति के हुन्छ भने अलिकति चाम्रो हुन्छ है, होइन, तिखर हुन्छ, मिठो हुन्छ।
तर एकदम तिखो हुन्छ।
अनि यहाँ चाहिँ उसिन्दैछौँ क्या, ओ my goodness, सानो आगो बनाएर उसिन्दैछौँ। ल खिर चाहिँ अब न्यु इयरमा हाम्रो नेपालीले चाहिँ खिर खाने विचार गर्नु भएर अब यहाँ खिर दिनुहुँदैछ। कुन चाहिँ लानु, ल्याउनु ल्याउनु। ल देपा देपा खिर, लो खिर, ल ल होइन खानु पर्यो भन्नु पर्यो।
ल ल ल खानु पर्यो खिर,
मलाई एक मात्रै
अलिक कस्तो शुभकामना पनि दिनु त, शुभकामना।
82 सालको खिर। शुभकामना शुभकामना। ल
लु खानु त, केही नहालेको सादा घिमा त अलिकति चुहाएको।
अघिको भातै पकाएको
कस्तो छ?
मिठो छ,
चिनी हालेको छैन है। ल ओ ल ल चट्ट लाएर अब ए
केही पनि नहाल्नु भनेको।
होइन, अहिले एउटा मात्रै डढाएछ, डढाएको खानु हुँदैन, डढाएको रोग लाग्छ अरे।
खानु न बाबा, खानु, केही हुँदैन। ल शुभकामना दिनु बाबा खानुभन्दा अगाडि, नयाँ वर्षको शुभकामना दिनु न।
यो चटनी ल सबैलाई 82 सालको न्यु इयर्सको भयो, त्यो नलगाइ मन पर्दैन।
बिस्तारै लाउने, तपाईँको चुहाउँछ। लु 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 शुभकामना, अब हामी खान्छौँ।
शुभकामना सबै फ्यामिली इष्टमित्र नर नाताहरू सबैलाई है।
सम्दा सम्दिनी भन्नु न।
सबै अघि भनिसके।
ल
नरनाता भनेको के हो?
नर्नता भनेको
नरनाता भनेको नरता आफाको
सबै आफन्तहरू यस्तो डढा खानु हुँदैन भन्छ क्या, यो एकदम खराब पऱ्यो यो।
डराएको हो साँच्चै। अन्त क्यान्सर हुने एकदमै, दिदी खालि डराएको खानुहुन्छ, नखानु है डराएको, क्यान्सर हुने सम्भावना हुन्छ अरे।
डढाएको त खानु हुँदैन, एकदम ऊ हुन्छ अरे, यो रोग लाग्छ।
लु लु लु
त्यो कहिले खाने
ल अब हामी खायौँ गाइस।
त्यही कहिले काहीँ खाएकोले रोग लाग्छ यो।
के भएर दाजु दाँत चाहिँ दाँत हल्लिएर बिचरा।
दाँत नखाएको
दाँत पुरस्कार लागेर लिलिलिली हलिन्छ, मासु गाउँ भन्छ, खलास कुरो त्यो दाइनेर देवले गरेर मिल्यो, त्यसमै पर्छ।
बाउहरू
र पनि दाँत नभएर यत्रो मासु जाँदो रहेछ होइन, यत्रो मासु जान्छ।
मासु नखाने
उसो भए जनता मर्छ अनि त्यो उमा
दामी भएछ,
ए नदे सचिन भाइ, मलाई पानी, चिसो पानी ल्याइदिए त एक गिलास ल ल।
ल्यापटप फोनहरू त इलेक्ट्रिकल सामानमा त हटायो नि त नलाउने भनेर।
दामी भएछ।
है मासु कस्तो लाग्यो?
लाग्यो लाग्यो, मिठो लाग्यो।
सबै पोलेछ डराएर, त्यस्तो खानु हुँदैन भनेर भन्छ त्यो।
अब खाने बेलामा त्यस्तो नभन्नु नभन्छु भन्नु।
अनि नडराइ त कसरी पाक्छ त, कस्तो कुरा गर्छ नि।
खै त
अलिअलि अनि त्यो सुरुमा त डर्छ त नि।
नडराउँदा कसरी पाक्छ?
डराएर चाहिँ होइन, र कालो चाहिँ हुँदैन अरे क्या।
कालो हुनु हुँदैन कस्तो खालको भन्नु त।
ल अर्को पालि तपाईँले पोल्नु नि त, कस्तो पोल्दो रहेछ। पोलेर दिँदाखेरि पनि जस नदिने यार।
कुन चाहिँ डक्टरले भनेको यहाँ ल्याउँथ्यो त्यो डक्टरलाई?
पोलेको खानु हुँदैन भनेर, कालो भएको कालो भएको चाहिँ खानु हुँदैन अरे।
अब भइ त गयो, के गर्नु त नि,
ल
कालो नभए पाक्छ
नलाओस् म त।
नयाँ वर्ष 2082 सालको सम्पूर्ण सबैजनालाई फेरि पनि शुभकामना
मासु।
अरे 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 आइ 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 आइ।
भन्दै। Bye bye.